नमस्कार, आज हामी हरिवन वडा नम्बर 4 पटौनामा रहेको गणेश स्थान मन्दिर परिसरमा आएका छौँ। आज तपाईहरूलाई गणेश स्थानको यो परिसरमा भ्रमण गराउँदैछौँ। के कस्तो पछिल्लो समयमा धेरै परिवर्तनहरू यहाँ भएको छ। गणेशलाई विशुद्ध रूपमा पूजा अर्चनाको लागि मात्रै पहिला भक्तजनहरू आउने गर्दथे भने अहिले यो धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास भई विभिन्न किसिमका फरक अनुभूतिहरू अहिले तपाईँ गणेश मन्दिरमा आउनुहुन्छ भने पाउन सक्नुहुनेछ। गणेश मन्दिर कस्तो भइरहेको छ यस विषयमा जानकारी दिन अब हामी लाग्दैछौँ गणेश मन्दिर परिसरमा। पटौना क्षेत्रमा रहेको गणेश स्थानको मन्दिर यस क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि एउटा आस्थाको धरोहर हो। निकै पुरानो इतिहास बोकेको यस मन्दिरमा गणेशको पूजा अर्चना गर्नको लागि यस क्षेत्रका मात्र होइन, सबैतिरबाट नजिक आसपाससँगै टाढा टाढाबाट पनि भक्तजनहरू आउने गर्दछन्।
यहाँ गणेशजीलाई दर्शन गर्न यहाँ गणेशजीले जे जे चिताएको कुरो गजाननले पुरा जसलाई पनि पुर्याइराखेको छ, अहिलेसम्म जे पनि पुगिरहेको छ र अनिखेरि त्यही तरिकाले मान्छेहरू यहाँ आउँदछन्।
गणेश स्थानमा गणेशको मूर्तिसँगै अहिले पछिल्लो समयमा भर्खरै मात्र केही दिन अगाडि अनावरण गरिएको छ शिवको मूर्ति। निकै ठुलो बसेको शिवजीको मूर्ति पनि गणेश मन्दिर परिसरमा अहिले निर्माण गरिएको छ र धार्मिक पर्यटकीय हिसाबले शिवको मूर्ति अगाडि उहाँको पूजा गर्ने, फोटो खिच्ने लगायतका कार्यको लागि धेरै स्थानीय बासिन्दाहरू यहाँ अहिले आउने गरेका छन्। यो तपाईँहरूलाई जानकारीको लागि पटौनाको गणेश मन्दिरको यो परिसरमा रहेको दक्षिण पश्चिमपट्टिको परिसरमा रहेको यो शिवको मूर्ति भर्खरै स्थापना गरिएको हो र यो मूर्ति चाहिँ 18 फिट अग्लो शिवजीको बसेको मूर्ति रहेको छ र निकै आकर्षक मूर्ति हामीले गणेश मन्दिरको प्राङ्गणमा शिवजीको मूर्ति पाउन सक्छौँ। त्यसो भने हामीले गणेश मन्दिरमा देखिएको परिवर्तनहरूमध्ये यो ठाउँमा केही समय अगाडि एउटा सानो पोखरी देख्न सकिन्थ्यो। अहिले त्यो पोखरीलाई निकै आकर्षक र ठुलो पोखरीको रूपमा निर्माण गरिएको छ। रङरोगनको कार्य अहिले चलिरहेको छ। यसले पनि धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न निकै महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। यहाँनिर अझै पनि धेरै कामहरू गर्न बाँकी नै छ, तर यतिमै पनि हामीले गणेश मन्दिरको सुन्दरता, गणेश स्थान परिसरको सुन्दरता बढाइदिएको अनुभूति गर्न सक्छौँ। रमणीय वातावरणमा रहेको गणेश मन्दिर परिसरको दर्शनसँगै यहाँको पर्यटकीय क्षेत्रहरूको भ्रमणका लागि हामी तपाईहरूलाई आमन्त्रण गर्दछौँ। यहाँ निकै नै रमणीय वातावरणहरू छ, पोखरी छ, शिवको विशाल मूर्ति छ, त्यसैगरी गणेशको मन्दिर त यहाँहरूले पक्कै पनि थाहै पाइसक्नु भएको छ। त्यसैगरी पिकनिक स्पोटहरू छ। यहाँनिर विभिन्न किसिमका समूहहरू आफ्नो रमाइलो पल गणेश मन्दिर परिसरमा बिताउनको लागि आउने गर्नुहुन्छ। यस्ता धेरै सुविधाहरू, मनोरम वातावरणहरू यहाँ पाउन सक्नुहुनेछ। यदि तपाईँ पनि, तपाईँको समुदाय पनि, तपाईँको समूह पनि अथवा तपाईँको परिवार पनि यो मनमोहक वातावरणमा रमाउन चाहनुहुन्छ भने पटौनामा रहेको गणेश मन्दिर परिसरमा आउन सक्नुहुनेछ। धन्यवाद।